मैले 14,000 दिएको थिएँ। त्यो भाउजू हेर्दा चाहिँ लाटी छ होइन, तर त्यति बाठो त्यसरी बोल्छ भने मलाई थाहा थिएन। अनि 14,000 दिनु नि त भाउजू भनेको, घुमाउने सालमा ल भाइ भन्नुभयो कि।
म चाहिँ कुन सालमा भन्नु त्यसो भए?
होइन, अब मैले पनि अब होइन, मैले पनि अब मेरो नानालाई अब 18,000 दिएर दुईवटा सुँगुर दिनु पर्यो भने चाहिँ घुमाउने सालले
कुन सालमा? तेर्सो सालमा
अब म रितै हात फर्किने होइन बुढिया लोक
बुढीहरूलाई के भन्छ त भन नि अनि आफै।
होइन, परेको छ लुतोको सुई हान्नु लाउनु, रातभरि सुत्नु पाउँदैन अनि घट्छ सुँगुर क्या, त्यो जिउ कनाइ बस्छ नि त, सुँगुरले त घिचिसकेपछि सुत्नु पर्यो नि त। लु बाई बाई गरिदिनु बुढिया लोक, बाई बाई।
ल ल ल ल ल ल बाई बाई बाई।
खोइ हात हल्लाइदिनु न, बाई बाई गरिदिनु। लु अब लु मेरो आमा चित्त बुझाउनु, गुनासो नगर्नु मेरो आमा।
70 त्यहाँनिर।
लु 2 हप्तापछि लान्छु ल आमा, खुसी चित्त बुझाउने मेरो आमा, ल चित्त बुझाउनु।
म त कति हाँस्नु।
लु दाजु लाग्छु ल, दाइलाई धेरै धेरै धन्यवाद, उहाँले गर्दाखेरि आज यो पाडा अब मुद्दा मिल्नु हाँडी घोप्टे होइन, जे होस् दाजुले पनि मेरो भ्लगहरू हेरिदिइराख्नु हुँदो रहेछ। ल फेरि पनि दाजु ल ल
40 भनेको नानी 39 हेर्नु त 1000 घटिको छ।
छोरा भतिजो हो नि त हो, छोरा भतिजो नातिहरू यत्रो यत्रो छ हामी दुईजनाको नातिहरूले यसो खुवाउनु पर्यो, बुहारीलाई लिपस्टिक पाउडर लगाइदिनु पर्छ, खर्च छ नि त हौ हाम्रो पनि त आमा।
अबकै जमानामा लिपस्टिक र पाउडर हो नि।
लु लु लु। Hello everyone, good morning, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे खेरुवामा एउटा अनि त्यहाँदेखि अलिक परतिरपट्टि दुईवटा छ भनेर माया गरेर अब हाँडी घोप्टे हेर्नुको लागि बोलाउँदै हुनुहुन्छ भने अब हाँडी घोप्टे हेर्नुको लागि म खेरुवातिर जाँदैछु साथीहरू है। अब अहिले फेरि यति धेरै माया गर्नुहुन्छ है हाँडी घोप्टे पाल्ने हाम्रो कृषकहरूले, यसरी माया गरिरहोस् है, किनभने अहिले हाँडी घोप्टे जताततै छ, त्यही भएर पनि सायद माया गरेको होला, त्यो भएर पनि होला साथीहरू। अब पछि हाँडी घोप्टे नहुँदा चाहिँ फेरि हामीले उल्टै माया गर्नुपर्ने हुन्छ भने अहिले चाहिँ माया गरेर अब माया धेर भएर पनि हामी पल्लापेको पनि छौँ होइन। 3 दिन 4 दिन 5 दिन 6 दिनमा पनि अब 7 दिन हप्ता दिनसम्म बोलाउँदाखेरि पनि गइँदैन, तर फोन चाहिँ गरिराख्नु पर्यो। अब बिर्सिन्छ, पूर्व जान्छु भन्दा पश्चिम पुगिन्छ, पश्चिम जान्छु भन्दा उत्तर पुगिन्छ। फोन गरिराख्नु भयो भने हजुरहरूले झकझकाइराख्नु भयो भने चाहिँ हामी आउँछौँ। ल अब चाहिँ हामी हाँडी घोप्टे हेर्नु खेरुवातिर जाउँ है साथीहरू। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे यहाँ पनि छ भनेर खबर आइसकेछ भने अब यहाँ पनि हाँडी घोप्टे हेर्नु लागि भिजिट गर्नुको लागि अब जाँदैछु साथीहरू है। हजुरहरूलाई पनि यसो भिजिट गराइदिन्छु। अब चमाचम नै हुनुपर्ने यहाँको पनि हाँडी घोप्टे चाहिँ, किनभने थुप्रोचोटि मैले हेरेको यहाँको है, लभली दिस्ने रहेछ, चिल्लो चिल्लो खालको चटक चटक। यसपालिको सुँगुरहरू सबै प्रायः चाहिँ एकै लेभलको मात्रै छ हौ सबै। अस्ति 28,500मा किनेको जस्तो जस्तै खालको रहेछ यो सुँगुरहरू पनि, त्यही मोडलको त्यस्तै नै वनस्पति नै घिचेको सुँगुर हो। कति दाम भन्दैछ भाइ?
अन्त कति हो दाइ?
होइन खोइ धनी चाहिँ
के अरे स्कुल गएको छ काम गर्न?
स्कुल ए कि यहाँ तल्लोपट्टिको बहिनीले पालेको हो क्या हो?
अँ हो,
उसको त्यहाँ पर पनि एउटा छ, त्यो बहिनीले पनि पालेको। यहाँको मान्छे चाहिँ खोइ नि पहिले बस्ने?
गयो उता सरेको छ।
ए सर हो, एहे भने त्यो बहिनीले पालेको हो भने त त्यो बहिनी त म लगिदिइहाल्छु नि, उसले अस्ति नै पनि दिएको मलाई। ल भनेपछि अहिले भरे आउँछु नि त, बहिनीलाई सोध नि त ल। एक उसँग नम्बर मेरो पनि छ कि, म
लगभग कति जति जाला भन्नु त?
लगभग यो दुईवटा भनेको नि भाइ 28-29 हजारको भाइ,
अँ ल म तपाईँलाई फोन गर्छु।
त्यत्तिको हो। एकपल्ट भन होइन, फोन गर्नु लाग्यो बहिनीलाई। तल्लोपट्टि पनि छ एउटा उसको, त्यो तिनटै पा बेच्ने भयो, त्यो पनि बेच्ने भन्थ्यो क्या त्यो चाहिँ।
छ यहीँबाट सरेपछि तलतिर पालेको छ कि अलिक पछि बेच्ने अरे त्यो चाहिँ।
ए
अब एक डेढ महिना पाल्दा।
ल भरे भनिदेऊ नि त ल।
ल दाइ, म तपाईँलाई अहिले फोन गर्छु ल।
ल सुँगुर चाहिँ यहाँको पनि चमाचमै राम्रै हो यतिको होइन, पोटिलो खालकै हो सुँगुर साथीहरू है। अब हामी सरसर्ती तल क्रिसा कटेजलाई 7 केजी मासु डेलिभरी गर्दै चाहिँ बुधबारे फडानीतिर पनि बोलाउनु भएको छ। ल अब फाइनली सुँगुर हेरेर जानु आँटेको मात्रै थिएँ साथीहरू होइन। अब यहाँ आमालाई पनि घाँडो भयो, बाहुनको घरमा सुँगुर चारो मैले आफैले दिनुपर्ने पो, अप्ठ्यारो भयो नानी लगिदिनु कि लगिदिनु भन्दै हुनुहुन्छ। अब आमाले 30,000 भन्नुहुन्छ, अब 30,000मा चाहिँ अलिक सकिँदैन, सानै छ हौ भाइ सुँगुर हौ।
पठाइदिनु हामीले बेच्ने राखिदिनु।
होइन होइन, बरु यसो गरौँ कि भाइ, अब हेर तिमी पनि काम लाग्ने भाइ नै हो मेरो होइन। अब यत्रो यत्रै सुँगुरहरू मैले 28,000, धेरैमा 28,500मा किनेको छु होइन। अब तिमीलाई बरु 29,000 दिन्छु, आमालाई भने एकपल्ट, बरु भरे नै म अहिले एकछिनमा आएर बरु उठाइदिउँला सुँगुर पनि। यो पनि मैले लगेर चारै घिचाउनुपर्छ। फेरि यो वस्तु भयो भने कस्तो हुन्छ भने नि, अब यसलाई यहाँबाट ठाउँ सरेर लगेपछि जस्तो सुकै मिठो घिचाए पनि घट्छ क्या सुँगुर। ठाउँ सर्ने बित्तिकै माल घट्यो, त्यस्तो हुन्छ भाइ जे चिज पनि।
ल लानु।
ल ल आमालाई भन 29,000 दिन्छु ल। फाइनली अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे 29,000मा मुद्दा मिलाइयो साथीहरू होइन। अब यसको टिकट चाहिँ अहिले भरे काटिदिनु पर्ने भयो, किनभने अब यहाँ पहिले घर भाडामा बस्ने मान्छेहरूले पालिदिनु हुँदो रहेछ, बिचराहरू अब सरेर गएपछि अब उहाँहरूलाई अप्ठ्यारो भयो, त्यो भएर चाहिँ अब लगिदिनै पर्ने, त्यो भएर चाहिँ अब उठाउनै पर्ने पनि भयो साथीहरू। ल अब चमाचम ब्युटिफुल लभली सुपर हिट खजाना चाहिँ अब हाम्रो लाटागाडा भाइहरूलाई 17 सिटी हेलिकप्टर ल्याएर उठाउनु लगाइदिइहाल्नु पर्ने भयो सुँगुरहरू। अब साथीहरू अब हामी लाटागाडा फ्रेस हाउसतिर जाउँ है। ल साथीहरू अब चाहिँ हामी सरसर्ती क्रिसा कटेजलाई चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु सिर्फ 8 केजी मासु अनि 1 केजी किमा गरेर जम्मा जम्मी 9 केजी मासु डेलिभरी गर्दै डक्टर चाङ मामा, उहाँ चाहिँ डाइनोसरको डक्टर चाङ मामा, अस्ति नै अब भ्लगमा पनि हेरिसक्नु भएको छ। मामा भान्जा चाहिँ हामी आज फेरि कहाँ जाँदैछौँ भन्दा भालुगौडेमा मुद्दा नमिलेको डाइनोसर पनि मुद्दा मिलाउनु लागि मामा भान्जा गटङटङ जाने हो साथीहरू। अनि बुधबारे बजार हाट बजार पनि हो आज तल बुधबारे, बुधबारे पनि एकछिन रमाइलो गर्ने चमाचम मामा भान्जा अनि फर्केर आउने साथीहरू। ल अब चाहिँ हामी हाँडी घोप्टेको मासु पुऱ्याउनु क्रिसा कटेजतिर जाउँ है। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु 9 केजी क्रिसा कटेजलाई डेलिभरी गरिसकेर अब चाहिँ हामी हाँडी घोप्टे हेर्नुको लागि भाउजूले बोलाउँदै हुनुहुन्छ होइन। अब हाँडी घोप्टे फेरि अस्तव्यस्त छ भन्दै हुनुहुन्छ, अब गर्मीले पनि होला, मेडिकल फेल भएको हो भने चाहिँ फेरि लाटागाडा फ्रेस हाउसले कटिङ हान्दैन, मदर्स फादर्स पनि कटिङ हान्दैन। अब पानी पनि ठ्याक्कै रोक्यो अहिले। हाँडी घोप्टे हेर्नुको लागि जाँदैछौँ भने हजुरहरूलाई पनि त्यतैतिर लाँदैछौँ। हाम्रो डक्टर चाङ मामा पनि ब्याक गियरमा साथसाथै हुनुहुन्छ मामा पनि है। र साथीहरू अब हामी उता जाउँ है। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे हेर्नुको लागि हामी बुहारी घरतिर आइसकेको छौँ भने नानाले खबर गर्नुभएको थियो होइन। अब हाँडी घोप्टे बवाल छ भन्दै हुनुहुन्थ्यो। भनेपछि हिजो पनि म यो बाटो हिँड्दाखेरि नानाहरूलाई चाहिँ हेर्दै हिँडेको होइन, गुनासो नगर्नु, 12-1 बजे घाममा देखिन अगाडि घर अगाडि नभएपछि आ यस्तो घाममा के गफ गरिबस्नु, कोट्याइ कोट्याइ कसले बोलाउँछ भनेर म पनि स्वात्त हिँडेको हो, गुनासो नगर्नु। यहाँ बाबैले चाहिँ यो कुटी काटेको काटेको हुन्छ, यो केलाई अरे यो गाईलाई हो, यसरी काटेर मजाले घिच्छ,
यो गाईलाई मजाले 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 खेर फाल्दैन।
खेर फाल्दैन। जे होस् किसानहरू मेहनती हुनुहुन्छ, उहाँ बाबै पनि मजाले। अब यसमा अरू केही मिसाएर पनि दिनुपर्छ, यत्तिकै खान्छ है।
यत्तिकै
भैँसी पाल्नु भएको छ?
गाई
गाई हो। अचेल भैँसी प्रायः मान्छेले पाल्दैन त, किन बाबै भैँसी चाहिँ?
खै किन
पहिले पहिले भैँसी टन्नै पाल्थ्यो मान्छेहरूले होइन, अहिले भैँसीहरू सबै मासेर गाई पाल्छ कि गाईले चाहिँ दुध धेरै दिन्छ अहिले?
गाईको दुध धेरै,
गाईको दुध चाहिँ धेरै हुन्छ है। घाँस पनि अलिक थोरै खान्छ अरे होइन गाईले भैँसीले भन्दा।
भैँसीले भन्दा अलिक कम होला।
ल साथीहरू अहिले अब डाइनोसरको बच्चाहरू एउटै पनि भेटाइँदैन।
अब जति पनि डाइनोसर पाल्नेहरूले पनि अहिले गाई पाल्नु थालेको छ, किनभने गाईले अब धेरै दुध पनि दिन्छ, घिच्दाखेरि पनि थोरै घिच्दो रहेछ होइन। अब हाँडी घोप्टे कस्तो छ त? अब अस्ति मैले ऊ परबाट लगेको चाहिँ बोक्सी जस्तो खालको हाँडी घोप्टे लगेको एउटा होइन। अब यहाँको हाँडी घोप्टे कस्तो छ है?
भिडियो देख्दैछु नि होइन।
मोबाइलमा लगाइदिउँ न रोडमा,
आमामामामामामा,
लगाइदिउँ रोडमा।
हाँडी घोप्टे त अनि भगवान्,
के भयो भगवान्,
अस्ति नै आउँदा पनि यत्रै देखेको थिएँ, अब अहिले पनि यत्रै देख्छु त हौ म।
त्यत्रो चाहिँ होइन है, नचाहिने कुरा चाहिँ नगर्नु नि फेरि।
ल हेर
त्यो छैन हौ।
खै, अनि यो चाहिँ कहाँबाट लिएको यो?
यो लिएको नि त्यहाँबाट लेटाङ बजारदेखि ल्याएको त हौ त्यो।
आमामामामामा, यो सुँगुर त यो खालको पाल्ने एउटा आन्टी नि हिजो अस्तिको दिन किनेको, त्यो आन्टीले जिन्दगीमा पाल्दिनँ भनेर कसमै खाएको छ यो खालको सुँगुर, सेतो सुँगुर।
मेटाङबाटै ल्याएको त अस्ति। के भएर त्यस्तो भएको? यो सेतो सुँगुर होइन, लोकलै हो।
लोकल हो यो, क्रस हो। यसको बाउबाजे चाहिँ क्रस हो क्या। अनि यो कतिमा मुद्दा मिलाउनु? यो त बेल धरानतिरै लानु पर्ने रहेछ युके आर्मी भिडाउनुको लागि। ठिक्कको रहेछ यो
मिलो हो र मिलेन हामी त्यतिकै।
पाल्ने।
यहीँ काटेर खाने हामी के
अब होइन, अब अलिक दिन पाल्नु, अलिक दिनपछि फेरि अब 400 रुपियाँ केजी पुग्छ मासुको दाम, अनि त्यतिखेर बेच्नुपर्छ। कतिमा चाहिँ लानु त यो लाँदाखेरि चाहिँ? अब यो जम्मा जम्मी अब 30 केजी चाहिँ पुग्छ होला होइन।
कति चाहिँ दिनुहुन्छ त तपाईँले? केजी?
काचा कुचुक यसो डुडुलो सुडुलो सबै लगाएर थुतुना सुतुना लगाएर अब कतिमा चाहिँ मुद्दा मिलाएर लानु त? अब यो 12,500 चाहिँ दिनुपर्छ। 12 दियो भने त 8-12ले पिरोल्छ पनि होइन। कि अब बुहारीलाई घाटा हुन्छ कि मलाई घाटा हुन्छ? 12.5 चाहिँ दिनुपर्छ होला हौ त्यति चाहिँ।
12.5 त होस् होला हौ।
अब हेर न, होस् होला पो भन्छ हौ। अब यो 12.5 पनि मैले त ठिकै दिएँ जस्तो लाग्छ मेरो बुहारीलाई। उठ्दा हाँडी घोप्टे
उठ्न नउठ, यहीँ काटेर
उहाँहरू त सबै यसको के हो, यताको सुँगुर सबै 32 मुजा भइगएको मात्रै छ त हौ। यो पर त्यो गोरी भाउजूको सुँगुर पनि सबै 32 मुजै भएको छ, गैँडाको छाला जस्तो भएको छ हौ।
भर्खर
त्यताबाट आएको,
त्यताबाट होइन, हिजो गएको थिएँ त्यहाँनिर, भाउजू माछा मार्न जानुभएको रहेछ।
हिजो हो
अँ
यहीँबाट मुन्टेको नि त यता।
25 होइन, भर्खर चाहिँ यहाँ मोटाउनु थाल्दैछ। म त मुजा के चाहिँ भएको भनेर सोध्दै थिएँ मम्मीलाई चाहिँ।
हेर त लु, हेर त ऊ छाला आम्मामा सुँगुरो जस्तो दोब्री गएको छ नि।
त्यो मोटाउनु थालेको भर्खर।
भर्खर मोटाउनु थाल्दैछ हौ
होइन, बेच्ने भयो बेच न। अब हेर तिमीले नि अब 2 महिना 1.5 महिना पाल्यौ भने पनि फेरि मासुको रेट 400 रुपियाँ पुग्दा अनि कस्तो नमिठो हुँदैन फेरि।
त्यसले पनि छिरेको
बच्चाले।
ओ बच्चाले छेरेछ लु। ओहो, के कतिमा चाहिँ मुद्दा मिलाउनु त हौ?
उयो ओछ्याइदिएकै छुइनँ।
मैले 12,500 भने भन, अब 12.5 भयो।
12.5 अरे हौ मम्मी। अरे
12.5
यहाँ आउनु न बुढिया लोक, यहाँ आउनु। तपाईँ चाहिँ के अरे भन्दै त्यहाँ परबाट के अरे होइन क्या, यहाँ आउनु, यहाँ तपाईँ यहाँ मुन्टिहाल्नु, यहाँ आउनु लो।
किन दाजु त्यति सस्तो?
ए बाबा, अहिले मासुको रेट छैन नि त हौ, 480 रुपियाँ केजी भइसक्यो मासुको भाउ अहिले।
अनि हाम्रो 500मा दिँदैन त अनि के त अनि तपाईँको 400 भएर हुन्छ, 480 भएर
अब होइन यस्तो हो, यहाँ त अब एकलौटी सरकार पनि छ, त्यो भएर पनि हो कि बजारमा भन्छ हो क्या बुहारी, अब कम्पिटिसनमा मासु बेच्नुपर्ने हुन्छ।
एकलौटी भन्दा नि
जस्तो अब यही पाठा हेर, गाउँमा हो भने 4000 र 5000 दियो भन्दा पनि किनेर लान्छ होइन। तर बजारमा यो खालको पाठा, यस्तो पाठा हेर्दै हेर्दैन। बजारमा हामीले यो खालको पाठा 1000 रुपियाँ गोटाले बेचेको शनिबारको दिन, बुच्चा 2000ले, भुनी 1000ले। लानु कि लानु भन्दा पनि जबरजस्ती भिडाएको एउटा बहिनीले, झन्डा चिनेको बहिनी त बिचरा लजाएर पनि लगिदियो,
हामीले पनि 1000 हामीले पनि 1000 रुपियाँ गोटा ल्याएको।
त्यस्तो हुन्छ क्या। तर यो चाहिँ खोइ यसले चाहिँ खालो सार्छ जस्तो लागेन। यसको खुट्टा पनि बुकुने बुकुने छ होइन, सुँगुर पनि छोटै छ
झन् त्यसले त हेर्नु न भुँडी कत्रो हेर्न त्यसले छेरेको।
होइन, भुँडी त ठुलै बनाउँछ कि। लु आमै तपाईँ भन्नु त, मेरो आमै हो कि तपाईँ बुढिया लोक, तपाईँले मुद्दा मिलाएर भन्नु लु त।
18,000 दिनु, 18,000 दिनु लानु।
आमामामामा, छोरालाई सिधै पम्चरै बनाउनु खोज्दैछ हौ सुड्डीले पनि, म त नसक्ने भयो। यहाँ आएपछि मलाई साह्रो ज्वरो आउँछ क्या। अब यो तल्लोपट्टि फेरि नानाको पनि हेर्नु पऱ्यो कस्तो चाहिँ भएको रहेछ। 25,000मा चाहिँ लैजाउँ न जोडी भन्दै हुनुहुन्थ्यो कि, यहाँको पनि एक नजर चाहिँ हान्नै पऱ्यो। नानाको पनि कस्तो चाहिँ बनाएको रहेछ त, 25,000मा जाने खालको बनाएको छ कि छैन हाँडी घोप्टीहरू हेर्छु है त, कत्रो कत्रो चाहिँ भएको रहेछ। आइज आइज आइज। हाँडी घोप्टो त राम्रै पो बनाइसकेको रहेछ हौ नानाले पनि हौ। लो लो यहाँ आउनु त, यहाँ आउनु। आम्मो मजा मजाको बनाइसक्नु भएको रहेछ हौ सुँगुर त। यिनीहरूको चाहिँ हात खुट्टा पनि साथीहरू टिक्रै टिक्रिक टेक्ने मजा मजाको छ। सुँगुर राम्रो हो यो, तर यो अलिकति यतापट्टि यसको चाहिँ चाँदे छ क्या एउटाको चाहिँ, यो चाहिँ चाँदे छ क्या, यो चाहिँ ठिक छ मामा छोडिदिनु भयो। चाँदेले गर्नु त केही गर्दैन कि, सुँगुर चाहिँ एकदम राम्रो हो। लु नाना तपाईँलाई पनि नमारिकन होइन, म पनि मर्दिनँ। यो आयो भित्रै बस्नु पऱ्यो। फाइदा आयो भने मलाई यसो 1000 रुपियाँ जस्तो आउँछ कि टेम्पो भाडा, 18,000 दिन्छु।
हो
पछि फेरि मासुको दाममा फेरि 20,000मा बेच्दाखेरि कस्तो नमिठो हुन्छ नि फेरि अलिक पछि फेरि 18,000 दिन्छु, बुच्चा पाठा ल्याउनु
होस्, 20,000 दियो भने दिनु
18,000। लु 9,000 कोटा कति महिना भयो यो? 1.5 महिना भयो,
न, भेट्न भएको कति बेला भयो त्यति नै हो।
2 महिना भनेपछि 2 महिना 15 दिन जस्तो भयो, 2.5 महिना भएछ। लु 18,000 भयो, 9 दुना 18 है नाना। लु दिई पठाउने भए 9 दुना 18 राम्रो छ। उयो चाँदेलाई चाहिँ अलिअलि मेहन्दी लगाइदिनुपर्छ अगाडि निधारमा होइन, भोलि पर्सिको दिन होइन नि चाँदे लानु खोज्दैन चट्याङ हान्छ अरे क्या यस्तो पालो भने।
पर्दैन।
ल
कसैले नसुनेको कुरा सुनाएको।
ए बाबा चट्याङले हान्छ अरे क्या यस्तो भयो भने।
हो, चट्याङले त हान्छ त, अरू केहीले हान्दैन।
ल साथीहरू चट्याङले हान्छ यस्तो भयो भने, अनि राँगा भैँसीमा त्यस्तो भुमरी भयो भने पनि चट्याङले हान्छ भनेर पाल्दैन नि त। लु 18,000।
25,000 दियो भने दिन्छु, नदिनु हो।
बुहारीको चाहिँ के गर्नुपर्ने हौ? चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टालाई मैले अब 9,000 कोटाले दिँदा पनि दिएन नानाले होइन, साथीहरूले पनि देखिरहनु भएको छ। योभन्दा कत्रो कत्रो हाँडी घोप्टाहरू म कसरी किन्छु भन्ने कुरा र बेच्छु कसरी भन्ने कुरा पनि सबै थाहा छ साथीहरूलाई होइन। तर हाम्रो नानाले यसपालि, नानाले मात्रै होइन बुहारीले पनि, प्लस बुहारीले पनि अब दिएन होइन, गुनासो पनि छैन।
दिएर दुइटा ल्याइदिनु।
अब 18 दिएर दुईवटा ल्याइदिनु भन्दा पनि नि ल्याइदिन्थे पनि होला। त्यो मेरो घरदेखि माथिल्लोपट्टिको भाउजूले कतिमा बेच्ने सुँगुर भन्यो, 18,000ैमा आएको थियो उसले पनि। मैले 14,000 दिएको थिएँ। त्यो भाउजू हेर्दा चाहिँ लाटी छ होइन, तर त्यति बाठो त्यसरी बोल्छ भने मलाई थाहा थिएन। अनि 14,000 दिनु नि त भाउजू भनेको, घुमाउने सालमा ल भाइ भन्नुभयो कि।
म चाहिँ कुन सालमा भन्नु त्यसो भए?
होइन अब मैले पनि अब होइन, मैले पनि अब मेरो नानालाई अब 18,000 दिएर दुईवटा सुँगुर दिनु पर्यो भने चाहिँ घुमाउने
कुन सालमा? तेर्सो सालमा ल्याइदिनु।
सालमै ल्याइदिनु पर्यो नानालाई। म अब नसक्ने भएँ। अब भाउजूलाई नानालाई पनि बिदा मागेँ, बुहारीलाई पनि बिदा मागेँ होइन। अब यहाँ बुढिया लोक आमैलाई पनि बिदा माग्नु पर्यो। जे होस् गुनासो छैन मलाई, सुँगुर मुद्दा मिलाएर दिएर बुहारीले होइन। अब म रितै हात फर्किने होइन बुढिया लोक।
बुढीहरूले उसलाई के भन्छ त, भन नि अनि अब।
होइन बुहारीले त भने तपाईँले अब बुहारीसँग म दाम गर्दा गर्दै अब बुढिया लोक तपाईँले यहाँबाट ब्याक गियरबाट 18,000 दे छोरा भन्नुभयो होइन।
अँ
बुहारीले अलिकति अब 18,000 भनेपछि उसले पनि ओहो दाम त पाइन्छ कि क्या हो भनेर भन्यो।
भन्यो।
त्यो अस्ति उतापट्टि लगेको त्यो बोक्सी जस्तो अनुहार परेको त 5,000को बनझ्याक्री त्यतिखेरकै सुँगुर होइन त यो।
अँ अँ अँ
ल अब अलिक दिन पाल्नु अनि लान्छु। ल आमै म लागेँ ल। अब उता गोरी भाउजूकोमा जानुपर्ने लडीबडी गर्नुको लागि फेरि
ए अँ अँ मैले बोलाएको छु, आएकै छैन भनेको थिएँ हिजो।
त्यहाँ पनि फेरि आमै यहाँको त अलिक थोथरे मात्रै छ छाला दोब्रेको, त्यो भाउजूको त सबै गैँडाको छाला जस्तो दोब्री गएको छ सुँगुर, त्यस्तो भएको छ। अहिले बुहारीले होइन त्यस्तो राम्रो छ त भन्दै देखाइदिएको भिडियो अहिले के भएर यस्तो भएको दाइ भन्दा लुतो परेको भने यसलाई पनि लुतो परेको छ, लुतोको सुई हान्नु लाउनु, रातभरि सुत्नु पाउँदैन अनि घट्छ सुँगुर क्या, त्यो जिउ कनाइ बस्छ नि त, सुँगुरले त घिचिसकेपछि सुत्नु पऱ्यो नि त।
अँ अँ
लु बाई बाई गरिदिनु बुढियालाई, बाई बाई, खोइ हात हल्लाइदिनु न, बाई बाई गरिदिनु।
ल ल ल ल ल ल बाई बाई ल बाई।
ल अब हामी ल अब चाहिँ हाम्रो स्कुटी पनि यहाँभन्दा उकालो उकालो जानु चढ्नु सकेन।
अब मामा डाक्टर चाङ मुगाधन मामा अनि म चाहिँ अब यो ठाउँ के पो भन्छ मामा, यता बेलडाँडा भन्नु होइन, बेलडाँडातिर जाँदैछौँ।
बेलडाँडा
अब हामी चढ्दैछौँ उकालो। अब यसपालिको राँगा भनेको चाहिँ प्योर अर्ग्यानिक वनस्पति घिचेको कुना कन्दरा उकाली ओह्राली रेलचेल गरेको राँगा है। अब मजाको चिसो पानी खाएको मजाकै छ भन्दैछ होइन।
चिसो पानी खाएको
चकिलो पनि हुन्छ नि मामा,
राम्रो हुन्छ नि। अब जडीबुटी खाएको हुन्छ, पहाडको ठाउँको भनेपछि एकदम राम्रो अर्ग्यानिक हुन्छ नि,
अर्ग्यानिक हुन्छ, हरियो परियो खाएको एकदम राम्रो, चमाचम हुन्छ।
राम्रो हुन्छ। अब यसको लागि त लाइक गरिहाल्नुहुन्छ नि उहाँहरूले खाएपछि नि।
अब त्यत्तिकै पनि अब चमाचम डाइनोसर भइहाल्छ होइन। अझ प्योर अर्ग्यानिक खाएको भनेको, झारपात खाएको भनेको झन् दामी हुन्छ। ल
पानी नि फरक हुन्छ, चिसो पानी खाएको हुन्छ,
पहाडतिरको पानी चाहिँ चिसै हुन्छ नि मामा प्रायः।
चिसो चिसो त हुन्छ त। जडीबुटी जराबुट्टाबाट झरेको हुन्छ।
त्यही त जराबाट अब
हिङमा बिखमा के के को सबै छोएर झरेको हुन्छ नि त पहाडको पानी। अब त्यो बगेको पानी हुन्छ, पहाडको चिसो पानी हुन्छ। यतिकै चिसो पानी खानुलाई त हाम्रो कति कति भोटको फ्रिज चलाउनु पर्छ त्यो भएर।
हो त। अनि फेरि मलाई छक्क परेको के भन्दा नि, अस्ति नै हामी माथि छनौर बुझाएर पनि गएको थियौँ, त्यहाँनिर अब भाले खाने भइयो, भाले किनेर पनि बनाउनु लगायौँ। अब कस्तो चाहिँ बनाउँछ होला भन्ने मलाई पिर पनि भएको थियो। त्यहाँ भनेको पड्काउने मसला र अनि प्याज अलिकति लगाएको मात्रै थियो। कस्तो चाहिँ हुन्छ यो मिठो हुँदैन होला भन्दै थिएँ मैले कि, तर यति मिठो मामा त्यो छक्क परेको, त्यहाँको पानी नै मिठो भएर होला नि मामा।
पानी मिठो, हावा पानी बसेको ठाउँ चिसो नि, अर्ग्यानिक ठाउँमा बसेको हावा पानीबाटै पनि फरक पर्छ नि।
त्यस्तो रहेछ हौ साथीहरू है। अर्ग्यानिक भनेको चाहिँ अर्ग्यानिक नै हुँदो रहेछ, जस्तै भए पनि मिठो है, एकदम टेसिलो। अब ल लगभग लगभग हामी राँगा भएको घरमा आइसकेको छौँ साथीहरू है। अब हामीले डाइनोसर पनि हामीलाई नै हेर्दैछ डाइनोसरले पनि है। अब डाइनोसर चाहिँ त्यति ठुलो चाहिँ छैन जस्तो छ साथीहरू, गलियो है। ल यो पनि राजारानी जाने बाटै हो। डाइनोसर साह्रै ठुलो त होइन रहेछ मामा। यही हो बेच्ने भनेको अङ्कल? त ठुलो त रहेनछ त हौ डाइनोसर त। अनि कति राख्नु भएको छ दाम? ए माथिल्लो घरको चाहिँ हो? ए घर चाहिँ उता हेर, डाँठले कस्तो टोक्छ बा, यसको टाउकोमा बसेको डाँठ हो। हजुर हजुर डाँठ लाग्छ है।
डाँठ लाग्दो रहेछ।
यहाँ पनि गर्मी नै रहेछ नि दाजु, गर्मी नै रहेछ नि यहाँ पनि। हाम्रो लेटाङ हो, यहाँ बेच्ने छ एउटा भनेर चाहिँ अनि खबर पाएर चाहिँ हामी लाटागाडा फेस हाउसबाट आएको। ल घर चाहिँ यो हो अङ्कल। ए यो चाहिँ साथीहरू राजारानी जाने बाटो हो, यताबाट पनि राजारानी पुगिन्छ है साथीहरू। अब घरमा पो मान्छे छ कि छैन अब हेर्नुपर्ने भयो। दिदी, ए दिदी, मामु हुनुहुन्न नानी? ल यतैपट्टि आउनु मामा, यतै जाउँ। चुप चुप कान्छा, चुप चुप कान्छा, चुप दिदी। यतापट्टि रहेछ नि त आएको नि त बस्ने। लु ए कुकुरै कुकुर पो रहेछ त। ए यहाँबाट पनि बाटो रहेछ नि त मामा, यहाँबाट पनि बाटो रहेछ नि त। हामी उताबाट घुमेर आयौँ नि, दुईपट्टि पनि रहेछ बाटो। आँपहरू पनि कस्तो मजाले फल्दो रहेछ है।
कागती साथीहरू हेर्नु त है, कस्तो मजाको कागतीहरू। तपाईँको यो खालको मालहरू भनेको अब यो बर्खामा चाहिँ प्रायः सबले बेच्छ नि त।
अब
अब खेतीहरू उतार्नुपर्छ भन्छ होइन, अनि
खेती उतार्नु पऱ्यो, फेरि घाँसपात हुँदैन त्यति अवसरै।
हुँदैन त्यतिखेर बेच्छ क्या।
अब तपाईँले
त्यतिखेर अनि अझै तपाईँको यो पाडाको दाम अझै लच्केर जान्छ, जसले फ्याँक्छ त्यतिखेर। अनि सस्तै भए पनि बेचौँ भन्ने हुन्छ, पैसाको पनि अभर परेको हुन्छ खेतीले गर्दा। 28,000 नराम्रो दाम दिएको होइन। यो पनि मैले हिजो किनेको यहाँ तलतिरपट्टि, यता तलतिर त्यो के पो भन्छ त्यो भाइको नाम त हौ, यता फेदमुनि 52,000मा किनेको छु जोडी। एकपल्ट फोन गर्नु नि त, सोध्नु त। ए बोलाउनु न बाबुलाई। अब गर्मी यस्तो गर्मी छ हेर्नु त साथीहरू, बिजोग छ है, बिजोग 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 बिजोग
यता जुन तपाईँको हावै आउँदैन,
बिजोग छ हजुर।
यता जुन हावा आउँदैन यो कुना गहिरा कुनाभित्र।
गहिरा परेर नआएको होला नि हावा।
हजुर, बरु यो तलतिर तपाईँहरूकोतिर अलिअलि आउँदा हराउरा।
आउँछ त्यता त आउँछ अलिअलि। तपाईँको चाहिँ यो हो घर? तपाईँहरू चाहिँ के थरी?
राई हो।
कुन राई?
अनि
देपाछा।
हामी
ए म पनि चामलिङ हो, म चाहिँ यातुम्चा।
याकम छ हो।
हजुर, मेरो आमा बुवा चाहिँ दुङबा छ।
दुम्बा छ।
हजुर,
कता आउनुभयो?
यहीँ लेटाङ बजारै हो नि मेरो त।
होइन नि, पहिला बाबु बाजे
बाउ बाजे, बाउको त रतुन्चा होला। बामराङ, ए होइन होइन, रतुन्चा बाउको हो, बाउको रतुन्चा, आमाको चाहिँ बामराङ हो, मावलो चाहिँ।
बामराङ, बामराङ,
प्याउले प्याउले
बामराङ काउले,
प्याउले प्याउले।
प्याउले होइन, काउले, सिरिसे, कट्टी,
काउले काउले काउले
अँ
चुप्ला, यति एरिया उनीहरूको गुण हो। किनभने म त खोटाङकै हो, त्यही एरियाको, खोटाङ जिल्लाकै हो।
ए हो, म बाउको चाहिँ बिर्सिहाल्छु क्या, आमाको चाहिँ मलाई कसरी याद भयो भने मेरो बाजे निकै मात्नुहुन्छ क्या।
हजुर
अनि मावलो यता बिरनमा हो, बजारमा पनि घर थियो हाटखोलामा। अनि त्यो आसकोट लाउनुहुन्थ्यो। यस्तो पैसा हामीले जहिले चोर्थ्यौँ क्या बाजेको, तर धेर चाहिँ होइन, 10 रुपियाँ 20 रुपियाँ चोर्थ्यौँ। अनि यसरी डोर्याएर लानुपर्ने बुढो मान्छेलाई, अनि यस्तो भित्र लाउनुहुन्थ्यो खालि पैसा।
हजुर।
अनि हात छिराउनु खोज्यो, यसो हल्ले यसो हुन्छ र हात छिराउनु खोज्यो, थाहा पाइहाल्ने बाजेले। अनि बिरन पुऱ्याएर निदाएपछि अनि झिकेर लानुपर्ने।
ए
मामा फेरि त्यस्तै चतुर, त्यही मामाले एकपल्ट गहुँ चोर्नु लाएर गहुँ चोरेर तल कमलपुरे त्यो पैनी कुलै कुलो कुलै कुलो 35 केजीभन्दा उकालो थियो त्यो गहुँ। यति यति पानी होइन, पुरा बोक्दै हिँड्ने त बाजेले देखेर यो यस्तो सिर्कनाले सुम्लाको सुम्लाको त्यो गहुँ फ्याँकौँ भने पानीमा झर्ने होइन। बल्ल बल्ल अलिकति यो भेटाएर कुइनेटो भेटाएर कुइनेटोमा फ्याँकेर कुदे। अनि मामाले ल्याएर यता बेच्थ्यो बनियाहरूलाई। अनि त्यो रसबरीहरू मिठाईहरू खुवाउनुहुन्थ्यो क्या। 3 रुपियाँ 4 आना फिल्म हेर्नु पाइन्थ्यो, फिल्म हेर्ने पैसा र यताउति गरेर 5-6 रुपियाँ दिनुहुन्थ्यो, अरू सबै मामाले।
ए
कति? ल हो लु, अब चाहिँ मुद्दा नमिल्ने भयो। 35,000 भन्ने बित्तिकै गाह्रो हुने भयो बाबा। 35,000 चाहिँ यो पाडाले बोक्दैन अङ्कल। अब मैले 28,000 पनि राम्रै दाम दिएको हो तपाईँहरूलाई। पाडा सानो त्यस्तो छ है। अनि मेरो बाजेले चाहिँ बामराङे हो, म बामराङे भन्नुहुन्थ्यो क्या मातेपछि।
ए हजुर।
अनि बाजेको चाहिँ मलाई याद छ, हाम्रो अब मावलोपट्टिको चाहिँ। अनि बुवाको चाहिँ त्यति याद छैन। हुन त हामी यतै रतुन चाहिँ हो, हामी चाहिँ यतै जन्मेको, त्यही भएर त्यस्तो याद चाहिँ छैन क्या।
बुवाको सायद रतन छ होला। रतन छ भनेपछि उता न्यारो साप्सुपारी, साप्सु खोला पारी।
हजुर
ए अँ, साप्सुपारी।
त्यस्तो अब गाह्रो भयो त अङ्कल, के गर्नु हौ। पाडा अलिक सानो भयो क्या, अलिकति ठुलो भएको भए त हुन्थ्यो पनि होइन, सानो छ पाडा। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टिएको चाहिँ अब मुद्दा मिलेको छैन होइन। अब भालेपोती सँगै भएर भरे चाहिँ घर सल्लाह गरेर फोन गर्छौँ भन्नुभयो साथीहरू होइन। अब चाहिँ हामी सरसर्ती लेटाङ गएर हाँडी घोप्टे उठाउनु जानुपर्ने छ। अब हाँडी घोप्टे उठाउनुलाई चाहिँ हामी लेटाङतिर जाउँ है, लाटागाडा फ्रेस हाउसतिर साथीहरू जाउँ मामा।
ल हामी सुँगुर हाँडी घोप्टे लिनु जाँदै गर्दा चाहिँ अब दाइले पनि यहाँ रोकाएर हामीलाई सोध्नुभयो, दाजु किन रोक्नु भएको अरे?
यहाँ एउटा पाडा छ कि एकदम लभली, एकदम सुपर हो कि,
हजुर
त्यो चाहिँ चट्टै खाएपछि हो कि मान्छेलाई यो गर्मीमा एसीको महसुस हुन्छ, एकदम एकदम बवाल हो कि।
हजुर, म बबाल भनेपछि हाम्रो दाइ पनि मेरो चाहिँ एकदम बिग फ्यान हुनुहुँदो रहेछ, एकदम मेरो भिडियोहरू हेर्दै हेर्नु हुँदो रहेछ होइन दाइ?
हजुर हेर्छु नि, एकदम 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 रेगुलर हेर्छु आफ्नो भिडियो।
रेगुलर हेर्नुहुन्छ है।
एकदम हेर्नु ल, आइदिनु पर्यो भरे हेर्नुको लागि होइन।
ल हजुर, हुन्छ हुन्छ
कतिखेर फर्किनुहुन्छ चट्टै आएर हेर्नु हो कि त्यसलाई सबै त्यही हेर्ने बित्तिकै तपाईँ एकदम त्यसको चाहिँ काँक्रो मधेसको होइन पहाडको काँक्रो जस्तो छ, एकदम पहाडको काँक्रो जस्तो।
हुन्छ, पहाडको काँक्रो जस्तो छ। ल दाजु, ल धेरै धेरै धन्यवाद। हामी अब हाँडी घोप्टो लिएर सर्लक्कै हामी जान्छौँ ल दाजु।
हजुर हजुर हजुर, धन्यवाद, नमस्कार।
ल हस् त दाइ। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लिनुको लागि हामी 17 सिटी हेलिकप्टरमा अस्ति मुद्दा मिलाएको 28,500मा मुद्दा मिलाएको सुँगुर लिनुको लागि हामी आइसकेको छौँ भने साथीहरू। अब यहाँ 70 70 लगाइदिन्छु बुहारीले म झिक्ने बेलामा भन्थ्यो होइन। अब कस्तो छ अब हेर्नु पर्यो। आमामामामामा बिहानभरि लगाएको 70 त अझै हाल भएको छ त। अनि के हो यो त स्विमिङ पुलै बनाइदिनु आँटेको आमै। लु यहाँ हेर्न आउनु त अस्तिको भन्दा त धेरै यहाँ त झन् पो गिच गिच बनाइदिनु भयो त हौ। लु अब यो चाहिँ कसरी झिकेर लानु भन्नु त, हामी त सक्दैनौँ त सुँगुरे भनेर यति साह्रो नहेप्नु न हौ। झन् मैले त्यत्रो खोलिदिने एकपट्टि आमै, अन्त मरियो लु। होइन मैले एकपट्टि त्यहाँनिर खोलिदिनु पिसाब पिसाब जाने भनेर भनेको हो त हौ। आम्मा झन् अस्तिको भन्दा आल भइरहेको छ लु हेर्नु त लु। अनि यो कसरी झिकी लानु हामीहरूले पनि हौ। हाम्रो बुढीहरूले लुगै धोइदिँदैन, छेउमा बस्नु मान्दैन बुढी हाम्रो छेउमा। कति दुःख छ हामीहरूलाई पनि। सुँगुरे भन्दैमा यति साह्रो त नगरिदिनु हौ। मैले झन् त्यत्रो बुढी आमैलाई आमै लु है। आम्मा हेर्नु त है, गाह्रो हुन्छ नि अब यो कसरी झिकेर लानु भन्नु न। अब 2 डल्ला साबुन लाउँदा पनि अब सफा सफा सुग्घर भइँदैन 2 डल्ला लाउँदाखेरि पनि। ल अब यो हाँडी घोप्टालाई कसरी झिक्नुपर्ने तनाव हुने भयो साथीहरू है। अब यो खोर भत्काम भित्र बाहिर सुँगुर झिकौँ कि त्यसै गर्नुपर्छ कहाँ, न त यसरी त सकिँदैन नि यो त। बाँध्नु पनि कसरी भित्र पस्नु सकिन्छ तर म अब सुँगुर झिक्नु पो गाह्रो हुने भयो साथीहरू, टेन्सन भयो के गर्नु गर्नु। ल अब चाहिँ हामी सुँगुर लोड गर्छौँ है साथीहरू। भने जस्तो सजिलो हुन्छ आमै होइन। यहाँ सात समुद्र पारी खेदाएर खेदाएर मकै घारी कुदाएर कुदाएर पक्ड्यौँ। ल साथीहरू यस्तो गाह्रो भयो होइन। एउटा सुँगुर चाहिँ अब यत्रो टाढो उहाँ कहाँ माथि पुऱ्याएर चाहिँ
पक्रिनु त्यसो।
ल यसलाई कसरी बोकेर लानु र हातमा होला हौ दुईपट्टि के चोर्काले
यो गर्नु त छोड्नु त साह्रै नहुने।
उच्चरै हुँदैन क्या, मेन चाहिँ त्यही समस्या हुन्छ।
अन्त छोरो फोटो हुन्छ नि।
ल फेरि निस्क्यो यार।
बोरा सानो भयो
बोरा अलिक सानो भयो क्या, चोक्करको बोरा थिएन बुनु।
रहेन रहेन रहेछ हौ।
अँ रहेन रहेछ।
चारवटा खुट्टा गोडामै बाँधेर उचालेर लाँदा हुँदैन।
ल आइज ल ल
उता उता तानेर लानु नभए।
ल बोतल पक्रेर
नभए नमिल्दैन एकछिन।
टाइसन टाइसन
यसले के साह्रो छोड्छ त?
आमामामा हेर न।
खोल त त्यो ढोका, गेट खोल।
लुटेर पक्रिएका
अँ बल्ल बल्ल पक्रियो। आमामा सानो कुदाएन सानो
बटन लुटाएको ठाउँ भयो यत्रोको 35,000को सुँगुर 35,000को।
सानो कुदा कतिको लानुहुन्छ?
म कहाँ लान्छु, म कामीले छोएको कसैले खाँदैन।
ए बाबै पनि।
क्विन्टल क्विन्टल पुगेको फेरि
होइन म छ मार्नु हुने त ल।
क्या मर्छ, मरे पनि के छ हामी।
ल ल हाम्रो बाबाले कति कति हेऱ्यो यो सुँगुर?
कति कति पुग्छ अरे?
अब कति पुग्छ के जान्नु, मेरो त फलाम मात्रै जोख्छु म त।
होइन, अहिले कति केजी भन्दै हुनुहुन्थ्यो?
अब केजीको मलाई के थाहा छ।
बाबै पनि बस्नु पायो भन्दा थ्याच्चै नबस्नु बाबै, बोल्नु पायो भन्दा प्वाक्कै नबोल्नु।
के बनायो
तपाईँलाई फलाम व्यापारको तपाईँलाई थाहा छ, सुँगुर व्यापारको हामीलाई थाहा छ बाबा। हेर्नु होइन, दुःख दुःख कति पर्छ।
त्यही त। अब साह्रो सिकितिर बनाएको छ भाइलाई।
अहिले यो घरको सुँगुर ऊ पर गएर यो बहिनीहरूको घरदेखि अझै पारी गरेर लिएर आएको।
झन्डै मारे अहिले होइन।
अझ भाइ
ल गाह्रो छ। अब फेरि पनि डाइनासोर पनि बाटोमा आउँदै गर्दाखेरि 17 सिटी हेलिकप्टर रोकाइवरी दाइले डाइनासोर पनि छ, आउनु हेर्नु, बबाल लभली सुपर हिट छ भन्ने हुनुहुन्छ। अब यताबाटै हामी डाइनासोर पनि हेर्नु जान्छौँ साथीहरू। अब हामी तलतिर जाउँ है।
भिडियो गर्ने ठाउँ।
ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे टु पिपल उठाएर आइसक्यौँ भने यतापट्टि फेरि पुरै डाइनासोर चाहिँ दाजुले नि बाटोमा रोकेर हामीलाई जस दाइले पनि मेरो भ्लगहरू हेरिराख्नु हुँदो रहेछ होइन। चमाचम ब्युटिफुल चाहिँ 17 सिटी हेलिकप्टर एकैछिन रोक भन्नुभयो, रोकेर कुरा बुझ्दाखेरि त्यो डाइनासोर बवाल छ भन्नुभएको त साथीहरू, बवालै छ डाइनासोर चाहिँ होइन। चमाचम ब्युटिफुल लभली, जताबाट हेर्दा पनि मासु नै मासु छ है, मासुकै पोका छ पुरै। यो चाहिँ भनेको तपाईँको उता त्यो के अरे त्यो कोशी टप्पुबाट अब भागेर आएर उम्केर आएको अर्नाको बच्चा जस्तै चाहिँ हेर्नु बवाल छ। अब ससुराली खलकहरूलाई पनि यसको अब यो भिडियो आइसकेपछि हजुरहरूको पनि थुतुनामा पुरै चमाचम तरिकाले पानी आउँछ नि होला पक्का पनि। अब आमैले अलिकति दाम चाहिँ अब मुद्दा मिलाउनु बाँकी छ, सायद अब आमैले सुगर प्रेसरको दबाई खानुभएको छैन होला। अब आमैसँग बसेर मुद्दा मिलाउनु पर्छ साथीहरू होइन। एकदम राम्रो चिज, राम्रोलाई राम्रै भन्नुपर्छ, राम्रै छ, चमाचम ब्युटिफुल नै छ। पछाडि गाला मासु पनि चमाचम छ होइन। आमै अलिकति मिलाएर दिनु नि त हौ, छोरा नातिलाई त्यति साह्रो नभन्नु न, तपाईँले अब 40 भन्नुभयो कि।
त्यहाँभन्दा घटी त हुँदैन नानी।
हेर्नु आमा, म एकपल्ट बोल्छु, मैले तपाईँलाई धेरै घटाइ माग्दिनँ, धेरै घटाइ माग्दिनँ, 38,000 दिन्छु, 38,000 दिन्छु, तर 2 हप्ता पालिदिनु मेरो आमा।
लु त
2 हप्तासम्मलाई मैले किनेको छु दुईवटा होइन, 2 हप्ता पालिदिनु, म 38,000 दिन्छु तपाईँलाई आमा।
40 भन्दा घटी हुँदैन।
नराम्रो दाम दिएको छुइनँ मेरो आमा, छोरा भतिजो हामीले पनि गरी खानुपर्छ कि।
यो त 45 भनेको
लु त्यो ए आमा यता त पर्दैन क्या अहिले पाडा होइन, फेरि फ्याल्ला फ्याल्छ।
40मा छोडिदिएको।
38,000 दिन्छु मेरो आमा, 38,000 हो आमा, मेरो आमा 38 ल। अब राम्रोलाई राम्रो भन्नुपर्छ, अब नराम्रोलाई नराम्रै भन्नुपर्छ। तर अब आमैले 40,000 भन्दा छोड्दिनँ भन्ने हुनुहुन्छ है। अब 40,000को त जम्मा जम्मी मासु नै त्यतिको होला, अब 1-2 हजार त हामीले राख्नु पनि पर्छ। 38,000मा दिनुभयो भने चाहिँ म लगिदिनु पर्यो। बवाल छ है साथीहरू, फेरि जताबाट हेर्दा पनि मासु नै मासु है साथीहरू। भर्सक अब एकपल्ट रिक्वेस्ट गर्ने हो होइन, चमाचम छ, अब मुद्दा मिल्छ मिल्दैन त। ल आमा त्यसो गरौँ न ल, 38,000, 38,000 दियो नि न, यस्तो पसिनै पसिना भइसक्यो आजै।
हुँदैन नानी।
ल आमा
बरु 2 हप्ता पालिदिन्छु, 40,000 दिनु भइहाल्छ। त्यहाँभन्दा
यसो गर्नु लु, भयो यसो गरौँ लु, 2 हप्ता पालिदिनु पर्छ कि आमा, 39,000 दिन्छु ल। अब त्यतिमा चाहिँ चित्त बुझाउनु, मेरो गोरुको 12 टक्का नगर्नु, बुढाबुढी मान्छे भएर
45 भनेको झन् छोरा।
छोरा नाति बिदुर दिए त बहिनी आमालाई 1,000 रुपियाँ दिए लु। अब 38,000 रुपियाँ चाहिँ ठ्याक्क 2 हप्तापछि लान्छु आमा होइन।
म त 38,000
लु राख्नु आमा, राख्नु न आमा, मेरो आमा 39 है, 39
39 39
40 दिनु।
नगर्नु न, 1,000 चाहिँ
होइन, 1000 चाहिँ यहाँ चिसो खाएपछि पनि छोडिदिनु पर्दैन।
अनि म बुढीले चाहिँ दिनु पर्दैन।
राख्नु न आमा, मेरो आमा, मेरो आमा राख्नु न, मेरो आमा चित्त बुझाउनु लु, मेरो आमा चित्त बुझाउनु, गुनासो नगर्नु न मेरो आमा।
बुढी आमालाई 39 छ तरिकाले
लु 2 हप्तापछि लान्छु ल आमा, खुसी चित्त बुझाउने मेरो आमा, ल चित्त बुझाउनु लु दाजु लाग्छु ल।
म त कति हाँस्नु।
दाइलाई धेरै धेरै धन्यवाद, उहाँले गर्दाखेरि आज यो पाडा अब मुद्दा मिल्यो हाँडी घोप्टे होइन। जस दाजुले पनि मेरो भ्लगहरू हेरिदिइराख्नु हुँदो रहेछ। ल फेरि पनि दाजु ल ल
40 भनेको नानी 39 हेर्नु त 1000 घटिगयो छोरा।
छोरा भतिजो हो नि त हो, छोरा भतिजो नातिहरू यत्रो यत्रो छ हामी दुईजनाको नातिहरूले यसो खुवाउनु पर्यो, बुहारीलाई लिपस्टिक पाउडर लगाइदिनु पर्छ, खर्च छ नि त हौ हाम्रो पनि त आमा।
अबकै जमानामा लिपस्टिक र पाउडर हो नि।
लु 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 ल साथीहरू, अब चाहिँ डाइनासोरको मुद्दा मिलाइयो होइन साथीहरू। अब आज धेरै दौडधुप पनि भएको छ। ल आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you.